बाटो त अब यस्तै नै छ है, डरमर्दो, कोही कोही मान्छे भेटिन्छ र मात्रै सास आउँदैछ, नभए त एक्लै त गाह्रो पो रहेछ त यता। यता चाहिँ पर्यटकको एकदमै घुइँचो छ, यहाँ कोही फर्किँदै हो कोही जाँदै हो होइन। यस रमाइलो छ, राम्रो छ एकदम। पर्यटन व्यवसाय चाहिँ फस्टाउँदै रहेछ यता ढ्याप ड्यामको। यो चाहिँ अहिलेको एकदमै चलेको भनौँ न। मान्छेहरू थुप्रो जानुभएको रहेछ, फर्किँदै हुनुहुन्छ। अब कति छ नि ढ्याप ड्याम? 10। ए हस् ल धन्यवाद। अब अहिले भनेको चाहिँ यहाँ होइन पुरा बादलले पोखरी ढाप ड्याम पुरै छेकेको अवस्था छ।
नमस्कार सबैजनामा, फेरि पनि मेरो यो एपिसोडमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब चाहिँ गरिदिनु होला है। म चाहिँ आज काठमाडौँ नजिकै रहेको उत्तर पूर्वी भाग सिन्धुपाल्चोक र नुवाकोट जिल्लाको सिमाना नजिकै गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र पर्ने ढाप ड्याम जाँदैछु। बाटो अब के कस्तो छ त्यो त म अब तपाईहरुलाई देखाइ नै हाल्छु। अहिले त यो फेरि एकदम बर्खाको टाइम पनि छ, बाटो चिप्लो हिलो हुन सक्छ। अहिले म सुन्दरी जलको दोबाटो भन्ने ठाउँ आइपुग्न लागे। अब यहाँबाट अलिक अगाडि बढिसकेपछि दाहिनेतर्फ सुन्दरी जल पेट्रोल पम्प साइडतिर लाग्नेछु।
अब यहाँबाट चाहिँ राइट साइडतिर लागेर तलबाट फेरि जङ्गलको बाटो छ एकपट्टिको, अनि बाटो सुनेको जङ्गलको चाहिँ अलिक अप्ठ्यारो छ भन्ने कुरा सुनेको छ। अब यताबाट आलापोट साइडबाट जानु कि यताबाट जानु कन्फ्युज भयो, कताबाट जाने त? अब यहाँबाट यताबाट गयो भने पनि पुग्छ होइन, यतापट्टिबाट राइट साइड यतैबाट जाऊँ न। यता आलापोट हुँदै माथि मणिचुक भन्ने ठाउँमा निस्किन्छ यहाँबाट चाहिँ। के हो यहाँ? ओहो बन्द हो, पुरै बन्द छ त। हजुर धाप ड्याम, धाप ड्याम, धाप।
हजुर थाप जाने अब यताबाट ओर्लेर जानु भन्नु।
हजुर
सधैँ हिँडिराख्ने बाटो चाहिँ बनाउने काम भइरहेको रहेछ। अनि अर्को वैकल्पिक बाटो आएको बाटो त यता पनि त्यस्तै नै छ, अफरोड छ, एकदमै अब हिलो नै छ भनौँ न। बाटोको अवस्था त यस्तै छ। हो, अब यो बाटो चाहिँ हो, अघि म ठ्याक्कै उतापट्टिबाट जुन छुटेको थिएँ त्यो बाटो चाहिँ यतैबाट पर्छ। र यो बाटो चाहिँ अब डाइरेक्ट नछोडिकन गइयो भने चाहिँ हामी माथि मणिचुकसम्म पनि पुगिन्छ। अब यता भनेको बाटो चाहिँ अब पिचै पिच मात्रै छ, बाटो ठुलो छ, फराकिलो छ, हिँड्नलाई पनि सहजै छ। अलिक माथि पुगिसकेपछि चाहिँ यो बस्ती छोडिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ बाटो अफरोड र सानो सानो साँगुरिएको बाटो छ। हेर्दै जानु होला, हेर्दै गर्नु होला।
ल मलाई चाहिने होइन यसो चिसोहरू अनि खानेकुरा चुरमुरेहरू चाहिँ मैले यहीँबाट किनेर लगेँ, किनभने मासतिर पाइँदैन होला सायद, पाउनु त पाउँछ तर त्यहाँ एक ठाउँ मात्रै देखेको थिएँ मैले। अनि त्यही भएर मैले चाहिँ यहीँबाट नै सबै आफूलाई चाहिने खानेकुराहरू चाहिँ किनेर जाँदैछु र जाँदैछु पनि उता कोक्टुङसुङ। अब यहाँबाट चाहिँ लगभग लगभग 1 घन्टा 45 मिनटमा चाहिँ माथि पुगिन्छ, धाप ड्यामै पुगिन्छ होला सायद। अब कति बज्यो? 2 बज्यो, 2 बजेर 16 मिनट भएको छ। उकालो चाहिँ फेरि लास्ट उकालो छ क्या। बाटो चाहिँ यता चाहिँ ठाडै उकालो छ, अनि फेरि फिक्स ढलानको बाटो छ, सानो सानो बाटो छ, जोगेर चलाउनु पर्ने हुन्छ र म पनि बिस्तारो चलाउँदैछु। साइकलबाट पनि हाइकिङ गर्न सकिन्छ। साइकल लिएर आउनु भएको रहेछ भाइमाहरू। यो बर्खाको बेला हिँड्नलाई खुब मजा आउँछ, किनभने सबैतिर हरियो देखिन्छ, हरियो भइरहेको हुन्छ। अब अहिले चाहिँ फेरि पुरा मकै मकै छ यता, सबै हरियो देखिरहेको छ। त्यहाँ नोटिस हेऱ्यौँ, त्यहाँ नोटिसमा देखाएको रहेछ दाहिनेपट्टि धाप ड्याम जाने बाटो भनेर लेखेको थियो र म चाहिँ यता दाहिनेपट्टि नै लागेँ।
ल यहाँ चाहिँ यस्तो दामी भ्यू देखिरहेको छ। म चाहिँ ऊ तलबाट आएको, ऊ पर यतातिर एयरपोर्ट पनि देखिरहेको छ। यो साइडबाट आएको दामी छ, दामी डाँडाबाट हेर्नलाई।
ल यहाँ पुरै अफरोड जङ्गलको बिचबाट ढुङ्गै ढुङ्गा मात्रै छ, जाँदैछु। अब अहिलेसम्म त बाटो ठिकै नै छ, अझै अगाडि जाउँ के कस्तो छ। एक्लै हिँड्दा त पुरा डरमर्दो बाटो पो रहेछ त हौ। अगाडि जाउँ है गुरु, अगाडि जाउँ। आमामामा बाटो हो के साह्रो डरमर्दो बाटो हौ। टुक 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 टुक। अब 1 किलोमिटर जति छ अरे धाप ड्याम। बाटो त अब यस्तै नै छ है, डरमर्दो, कोही कोही मान्छे भेटिन्छ र मात्रै सास आउँदैछ, नभए त एक्लै त गाह्रो पो रहेछ त यो त। ओइ ठुलो बाटो। आमामा मान्छे त थुप्रो जानुभएको रहेछ, फर्किँदै हुनुहुन्छ। अब कति छ नि ढ्यापदाम? 10। ए हस् ल धन्यवाद। अब 5 मिनट जति रे मोटरसाइकलमा, तर बाटो यस्तो छ क्या, लास्ट भनौँ न अब डरै लाग्ने खालको बाटो छ। फेरि एक्लै पनि छ, ढलियो आलो भने पनि उठाउन गाह्रो हुन्छ। पानी पनि पर्दैछ, पानी नपरेको भए हुन्थ्यो। रोक्ने हो हजुर। यहाँ चाहिँ अहिले यो धाप ड्याम जाने तर्फतिर चाहिँ मणिचुट पोस्ट छ। यहाँ चाहिँ टिकट सिस्टम छ। पहिला टिकट लाग्दैन थियो, तर अहिले टिकट लाग्ने भएको रहेछ। र ठिकै छ, राम्रै हो। टिकट हुनु भनेको आफ्नै संरक्षणको लागि हो। यता चाहिँ पर्यटकको एकदमै घुइँचो छ। यहाँ कोही फर्किँदै हो, कोही जाँदै हो होइन। यस रमाइलो छ, राम्रो छ एकदम। पर्यटन व्यवसाय चाहिँ फस्टाउँदै रहेछ यता ढ्याप ड्यामको। यो चाहिँ अहिलेको एकदमै चलेको भनौँ न। अब यहाँ भनेको चाहिँ टिकट सिस्टम छ है साथी हो। टिकट चाहिँ मान्छेको 100 रुपियाँ, बाइकको 50 रुपियाँ। अनि यहाँबाट चाहिँ दिनभरि नै यो टिकटले काम लाग्छ अरे। यता मणिचुट भन्ने ठाउँ पनि छ, तर म चाहिँ यता धापतिर जाँदैछु। तल फेरि सुन्दरी जल तल उसमा शिवपुरी नेसनल पार्कमा पनि चेकिङ चाहिँ छ। अब त्यहाँनिर त्यहाँबाट पनि टिकट चाहिँ हुन्छ, तर म चाहिँ यताबाट आलापोस्टबाट घुम्दै आएको हो, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ टिकट काटेँ। जस टिकट काट्नु राम्रो हो। यो त अब भनौँ न, अब नेसनल पार्ककै लागि भनौँ या अब त्यो धाप ड्यामको मर्मतको लागि हो, त्यसैको लागि सायद टिकट सिस्टम गर्नुभयो होला। ठिक छ, नेसनल पार्कलाई सहयोग गरियो भनौँ न, किनभने यता घुम्न आए बापत है। बाटो फेरि सानो छ, रोक्नुपर्ने अवस्था आउँछ। अझ यहाँबाट भनेको चाहिँ अझ 3 किलोमिटर छ। अब कति बजिसक्यो? 3:30 भइसक्यो। फेरि पानी पर्ला पर्ला जस्तो पनि हुँदैछ।
आइपुग्नको लागि अब अलिकति मात्रै छ बाँकी। अनि बाटो भनेको चाहिँ अब यस्तो पाराको छ, अनि कसरी हुन्छ हौ यो बाटो, कहिले बन्छ हौ, पिच कहिले हुने हो? पिच भयो भने त गो टुङ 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 एकैछिनमा पुगिन्थ्यो। त्यस्तो छ अवस्था। मान्छे त थुप्रो आइरहेको छ क्या, तर पानीले चाहिँ बिजोग रमाइलो होला जस्तो छ। बल्ल बल्ल आइपुग्यो है यो धाप ड्याम क्या बाजेको है। ल आइपुग्यो। ल म चाहिँ पोखरी आइपुगेँ। अब यस्तै छ, सबैजना आउनु भएको छ है, रमाइलो होला नि त। आमामा पोखरी चाहिँ तल रहेछ क्या। ल साथी हो, म चाहिँ होइन फाइनली आइपुगेँ। तर यहाँ पानी भनेको चाहिँ अहिले त्यति भरिएको रहेन रहेछ, अलिअलि मात्रै छ। अनि यहाँ भनेको यो अरू अरू मान्छेहरू पनि थुप्रो आउनु भएको छ। आज एकदमै अब पानी पनि पर्न लागेको छ, वातावरण पनि अहिले यस्तो भएको छ है, राम्रो छ। तपाईँहरू पनि एकचोटि आउनु होला घुम्न है। म त आइपुगेँ।
यो ड्याम चाहिँ सन् 2015 मा बनाउन सुरु गरेको थियो अरे र 2023 मा मात्रै यो चाहिँ सञ्चालनमा आएको थियो, किनकि यो विभिन्न अब कारणले गर्दाखेरि रोकिएको थियो। यो ड्यामको मुख्य उद्देश्य भनेको चाहिँ सुखायामा बागमती नदीमा पानीको बहाव चाहिँ बढाउनु हो अरे। यो 24 मिटर अग्लो र 175 मिटर चाहिँ चौडाइ छ यसको। यसमा लगभग लगभग 8,50,000 घनमिटरभन्दा बढी पानी चाहिँ भण्डारण गर्न सकिन्छ अरे। अब यो ठाउँमा चाहिँ कहाँबाट जान सकिन्छ भन्दाखेरि चाहिँ सुन्दरी जलबाट चाहिँ यो लगभग लगभग 14 किलोमिटरको दूरीमा छ। हाइकिङ गरेर जाने हो भने यस ड्याममा आइपुग्दा चाहिँ करिब करिब 4 घन्टाको पदयात्रा चाहिँ तय गर्नुपर्ने हुँदो रहेछ। यहाँ आउने बाटो चाहिँ एकदमै अफरोड छ, उकालो ओह्रालो भएकाले चाहिँ ग्राउन्ड क्लियरेन्स भएको गाडी वा बाइकहरूमा मात्र आउन सकिने रहेछ। यस ठाउँमा आउँदा चाहिँ ससाना गाउँहरू, नदी खोल्सा र घना जङ्गल हुँदै आउन सकिने रहेछ। पदयात्रा चाहिँ एकदमै चुनौतीपूर्ण रहेछ, तर एकदम रमाइलो हुँदो रहेछ। यस ड्याममा पिकनिक मनाउने, फोटो खिच्ने, टिकटक बनाउने अथवा रिल बनाउने र प्रकृतिको शान्त वातावरणमा आराम गर्ने गरिँदो रहेछ। त्यसैले गर्दा यो एक लोकप्रिय पर्यटकीय गन्तव्यको रूपमा पनि विकास भइरहेको रहेछ।
यता चाहिँ अहिले अब पानी पर्न लागेको छ है। अब यस्तो फेरि अँध्यारोमा पनि आइयो। अहिले यो भनेको फेरि एकदमै बर्खाको टाइम छ। अनि एउटा अब भ्युजहरू होइन राम्रोसँग अब देखेको पनि छैन। भनौँ न जति जति देखिनु थियो मैले तपाईँहरूलाई देखाइसकेँ। अब यहाँभन्दा अगाडि चाहिँ अब यो पुरा बादल छ। बादलले चाहिँ पुरा जङ्गल चाहिँ पुरा अब ढाकेको छ भनौँ न, त्यो माथि देखिराखेको। अब अहिले यस्तै छ।
यता भनेको चाहिँ होइन मान्छेहरू थुप्रो आउनु हुँदो रहेछ, बाइकै बाइक छ, कोही गाडीमा आउनु भएको छ, कोही आफ्नो प्राइभेट गाडीमा आउनु भएको छ भने कोही उयो के अरे भाडामा पनि आउनु भएको छ रिजर्भ गरेर। अनि अब अहिले भनेको चाहिँ यहाँ होइन पुरा बादलले पोखरी धाप ड्याम पुरै छेकेको अवस्था छ। अब बादलले गर्दा केही देखिएको पनि छैन। अब म चाहिँ फर्किन लागेको। अब के कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो? मेरो पछाडिको हो धाप ड्याम, रमाइलो भयो, राम्रो लाग्यो है। अब दामी छ ठाउँ, तपाईँहरू पनि एकचोटि चाहिँ घुम्न आउनुहोला है, यस्तो रमाइलो छ। तर यहाँ चाहिँ अलिकति चिसो छ। अब मैले त गर्मी थियो र भेस्ट मात्रै लाएर आएको, तर यहाँ चिसो हुँदो रहेछ। बादलले यसरी पुरै ढाकेको छ, तर ठाउँ रमाइलो छ। अनि साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मसँगै जोडिनु होला, किनभने भोलिको दिनमा यसरी नयाँ नयाँ कन्टेन्टहरू चाहिँ सबैभन्दा चाँडो चाहिँ तपाईँलाई आउँछ। अब होस् त, धन्यवाद।